नमस्ते, म सुभाष देवकोटा। असार 28 गते सरकार ढलेर नयाँ सरकार निर्माण भएर नयाँ सरकारले विश्वासको मत साउन 6 गते पायो। तर 28 गते सरकारबाट ढलेका नेताहरूको अधैर्य यस्तो देखिन्छ कि अहिले नै मेची महाकाली सङ्ग्राम गर्ने, सडकमा पलेटी कसेर बस्ने, अर्थात् यो सरकारलाई काम गर्न नदिने, सरकारले गर्ने भनेको संविधान संशोधनमा अडङ्गा हाल्ने यावत विषयहरू सरकारबाट अस्ति भर्खरै 15 दिन पनि हटेको समय नपुगेका नेताहरूको बवन्डरकारी बोलीहरू सडकमा जताततै सञ्चार माध्यमहरूमा छरपष्ट आइरहेको छ। यसले नेताहरूको अधैर्य, उनीहरूमा सत्ता गुमेको आक्रोश छताछुल्ल देखिन्छ। स्टन्टबाज भनेर आरोपित नयाँ राजनीतिक पार्टीका नेताहरू होइन, परिपक्व भनेका नेताहरू, वर्षौँदेखि राजनीति गरेका नेताहरू, प्रधानमन्त्री भइसकेका नेताहरूको बोलीले नेताहरूमा सत्ताप्रतिको आसक्ति, सत्ता गुमेको आक्रोश हेरी नसक्नु जस्तो भएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले यस्ता आक्रोशयुक्त शब्दहरू, भाषा बोल्नुभयो कि त्यसले उहाँहरूको उचाइ, राजनीतिक उचाइ आफसे आफ घटाएको स्पष्ट हुन्छ। जस्तै प्रचण्डले हिजोको कार्यक्रममा भन्नुभयो, देशलाई दुई दलीय व्यवस्थामा लाने र संविधान संशोधन गर्ने यो गठबन्धनको उद्देश्य देखिन्छ, त्यसलाई हामी हुन दिँदैनौँ। उहाँले आवश्यक परे फेरि सडकमा पलेटी कसेर बस्छौँ भन्नुभयो। देशलाई दुई दलीय व्यवस्थामा लाने देखिन्छ भन्नुभयो। कसरी दुई दलीय व्यवस्थामा लाने? संविधानले सम्पूर्ण नागरिकलाई समान राजनीतिक उद्देश्यका लागि, अर्थात् कुनै पनि नागरिकलाई दल खोल्नलाई रोकटोक लगाएको छैन। त्यस हिसाबमा कसैले दुई दलीय व्यवस्थामा लान्छु भन्दैमा लान सम्भव छ र? यदि उहाँले थ्रेसोल्डको कुराकानी गर्नुभएको हो भने विभिन्न देशहरूमा थ्रेसोल्डको अलग अलग व्यवस्था छन्। कतै 6% छ, कतै 10% सम्म छ। त्यस हिसाबमा थ्रेसोल्ड अहिले 3% रहेकोमा सङ्घीय संसदका लागि 3% र प्रदेश संसदका लागि 1.5%, यो थ्रेसोल्ड कम भएन र यसले थोरै जनमतलाई पनि राष्ट्रिय मान्यता दिँदै, एउटा निश्चित क्षेत्रमा कार्यरत राजनीतिक दलहरूलाई पनि राष्ट्रिय मान्यता दिँदै ती दलहरूलाई राष्ट्रले बेहोर्नुपर्ने, सरकार निर्माणमा उनीहरूलाई नमस्ते गर्नुपर्ने, उनीहरूको खुट्टा ढोग्नुपर्ने अवस्था आएको छ। यो अवस्था फेर्नुपर्ने होइन र? त्यस हिसाबमा थ्रेसोल्ड घटाउने विषयलाई दुई दलीय व्यवस्था ल्याउने भनेर आरोपित गर्न मिल्छ? र संविधान संशोधनका विषय, कुन विषयमा संविधान संशोधन गर्न लागि हो, त्यो विषयगत विरोध र समर्थन हुनुपर्ने कि संविधान संशोधन गर्न लागेका छन् त्यस कारणले गर्दा हामी त्यो सफल हुन दिँदैनौँ, त्यसलाई विरोध गर्छौँ, त्यसलाई असफल पार्छौँ भन्ने। संविधान संशोधन त संविधान बनेको यत्रो वर्ष भइसक्यो, यो बीचका अनुभवहरूले कैयौँ विषयहरू संशोधन गर्नुपर्ने देखिएको छ। त्यस आधारमा ती विषयहरू कस्ता आउँछन्, ती विषयगत आधारमा समर्थन र विरोध योग्य हुनुपर्ने ठाउँमा प्रचण्ड सत्ता गुमेको आक्रोश स्वरूप फेरि सडकमा पलेटी कस्ने भनिरहनु भएको छ। सडकमा पलेटी कस्दा के हुन्छ? सडकमा सवारी साधनलाई अवरोध गर्नुभन्दा बाहेक त्यसले के प्रभाव पार्छ? सडकमा अराजकता फैलाउने, आफ्नो पुरानो चरित्रलाई उदाङ्गो पार्नुभन्दा बाहेक सडकमा पलेटी कसेर हुन्छ चाहिँ के? त्यस हिसाबमा यस्ता निरर्थक भनाइहरू, निरर्थक चेतावनीहरू नेताहरूले आफ्नो सत्ता गुमेको पीडाभन्दा बाहेक केही पनि हो भन्ने देखिँदैन। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन आवश्यक भए पनि गुपचुप गरेकोले आशंका देखिएको भन्ने आफैमा अन्यलपूर्ण आरोप लगाउनु भएको छ।
संविधान संशोधन के केमा गर्ने भन्ने अहिलेसम्म बाहिर आएको छैन। अर्थात् संविधान संशोधन गर्छौँ भन्ने पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले नै संविधान संशोधन गर्ने तर कुन कुन विषयमा गर्ने भन्ने विषयमा टुङ्गो लागि नसकेको बताउनु भएको छ। अर्थात् ती विषयहरू आउने, ती विषयहरूमा छलफल हुने र ती विषयहरूमा सहमति निर्माणका लागि अधिकतम कोसिस गर्ने भन्ने प्रधानमन्त्री सहितका नेताहरूले बताउनु भएको छ भने गुपचुप कहाँ रह्यो? संविधान संशोधन गर्ने विषय त खुल्ला छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते विश्वासको मत लिने क्रममा सातैवटा बुँदाहरू पढेर सुनाउनु भयो। तर उहाँहरूबीच कुन कुन विषयमा संविधान संशोधन गर्ने विषय उठि नसकेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा अन्तर्वार्तामा सार्वजनिक गर्नुभयो। यस हिसाबमा कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने विषय दुई दलबीच सहमति बनिन नसकेको अर्थात् त्यस विषयमा छलफल नभएको देखिन्छ। त्यस हिसाबमा संविधान संशोधनको विषय गुपचुप राखिएको भन्ने माधव कुमार नेपालको भनाइ एउटा आरोप, एउटा चिडचिडाहट, अर्थात् सत्ताबाट हट्नु परेको र तत्काल सत्तामा जान पाइने सम्भावना नरहेकोमा आक्रोशभन्दा बाहेक अरू केही पनि लाग्दैन। एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले त दुई दलीय अधिनायकवाद विरुद्ध मेचीदेखि महाकालीसम्म सङ्ग्राम सुरु गर्ने बताउनु भएको छ। उहाँको आक्रोश अघिल्ला दुई नेताहरूभन्दा अझ बढी, अझ चर्को देखिन्छ। दुई दलीय अधिनायकवाद कसरी भयो? नेपाली काङ्ग्रेस र नेकपा एमाले अब अस्थिरता अन्त्य गर्ने, साना पार्टीहरूलाई मिलाउँदा जोड्दा धेरै नै सम्झौता गर्नुपर्ने भएका कारणले गर्दा संसदका दुई ठुला दलहरूबीच सरकार निर्माण गर्ने, पहिलो कार्यकाल अर्थात् अघिल्लो 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री चलाउने र पछिल्लो कार्यकाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चलाउने सहमति गर्नुभएको छ। यसमा अधिनायकवादको प्रश्न कसरी आयो? यो संवैधानिक, यो कानुनी, यो सैद्धान्तिक के आधारमा अधिनायकवाद भनेको, के आधारमा अधिनायकवाद भन्ने आरोप लगाउन मिल्छ? प्रतिनिधि सभाको बहुमतले ती दुई दलहरूको गठबन्धनसँग बहुमत थियो, केही साना दलहरूले समर्थन गर्दा दुई तिहाईभन्दा बढी मत पुग्न गयो। यो संसदीय, यो संवैधानिक, यो सबै हिसाबमा वैध छ। यसमा अधिनायकवाद भन्ने कसरी आउँछ? दुई दलीय अधिनायकवाद भन्ने नआएपछि त्यस विरुद्ध मेचीदेखि महाकालीसम्म सङ्ग्राम गर्ने कुरा कसरी जायज हुन्छ? र त्यो सङ्ग्राम कस्तो सङ्ग्राम हो? त्यो सशस्त्र सङ्ग्राम हो कि त्यो शान्तिपूर्ण सङ्ग्राम हो कि त्यो सङ्ग्राम के को लागि? र त्यो सङ्ग्राममा आउँछन् चाहिँ को? कसैले एउटा सङ्ग्राम अर्थात् एउटा आन्दोलन घोषणा गर्देला र हामी दौडेर पुगौँला भनेर को चाहिँ तयार भएर बसेका छन्? यस हिसाबमा नेताहरूले 15 दिन पनि धैर्य नगरिकन सत्ता गुमेको पीडामा बरबराउँदा नेताहरू अर्थात् पूर्व प्रधानमन्त्री जस्तो मुलुकको प्रमुख कार्यकारी पदमा बसिसकेका नेताहरूले आफ्नो तौल, आफ्नो वजन घटाइरहनु भएको छ। यसले राजनीतिलाई अल्छी लाग्दो, राजनीति गर्न नहुने विषय, राजनीति त्याज्य विषय भन्नेहरू अराजनीतिक मान्छेहरूलाई उत्साह भरिरहेको छ। यसले लोकतान्त्रिक गणतन्त्रप्रति अनास्था फैलाइरहेको छ। यसले निराशा बढाएको छ। यसले आशावादलाई मार्ने काम गरिरहेको छ र यसले सँगै उहाँहरूको व्यक्तित्वमा क्षय गरिरहेको छ। त्यस हिसाबमा आफूलाई मुलुकको नेतृत्व गर्न चाहने, नेतृत्व गर्न सक्छु भन्ने र मुलुकलाई सकारात्मक हिसाबमा अगाडि बढाउँछु भनेर दाबी गर्ने नेताहरूले अधैर्य भएर यस्ता काम नलाग्ने, यस्ता अनर्थपूर्ण कुराहरू, बकवासहरू नगर्नु नै बेस हुनेछ। यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।